ल साथीहरू, हाम्रो चाहिँ आज चाहिँ फर्स्ट लर्निङ भनौँ न यो। तपाईँहरूले गाडी अब स्ट्रिङमा बस्नुहुन्छ, हुन त सुरुमै चाहिँ अब दिँदैन होला यो, भनौँ न सुरुमा बस्दाखेरि अब तपाईँहरूलाई चाहिँ स्ट्रिङ मात्र, यस्तो स्ट्रिङ मात्र नगरौँ न, स्ट्रिङ मात्र कभर गरिदिन्छ होला सायद है। त्यही पनि तपाईँहरूलाई चाहिँ अब म एउटा लेसन सिकाउँदैछु। अनि के भन्दाखेरि चाहिँ यता देखाउ त अलिकति माथिबाट, ल हेर्नु है, यो चाहिँ हाम्रो स्ट्रिङ भयो होइन, अनि यो गियर भयो, अनि यहाँ हाम्रो एउटा एबिसी भन्ने हुन्छ। ए भनेको एक्सिलेटर, अब यो फेरि हाम्रो इभी गाडीमा हुँदैन है साथीहरू। ए भनेको एक्सिलेटर, बी भनेको ब्रेक, सी भनेको क्लच है, एबिसी। अब हाम्रो चाहिँ एबिसीमा चाहिँ कसरी गर्नुहुन्छ भने यहाँ हाम्रो तिनवटा देख्न सक्नुहुन्छ नि त, यो तिनवटा छ, यो ए, यो बी, यो सी, एक्सिलेटर, ब्रेक, क्लच है। अब हाम्रो चाहिँ खुट्टा यसरी हुन्छ होइन जहिले पनि। अब यस्तो भइसकेपछि के गर्नुपर्छ त, यस्तो बिस्तारै यो चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने यो हाम्रो अल्टो गाडीहरू चाहिँ तपाईँले चाहिँ क्लच नथिचे पनि गुड्छ है, फेरि यस्तो पनि छ हाम्रो सिस्टम। अब यसलाई चाहिँ के गर्नु पर्यो, तपाईँले सुरुमा ढ्याक्क ल यहाँ देखाउ त, स्ट्रिङ चाहिँ सिधा गर्नु पर्यो कभर है, स्ट्रिङ टक्क सिधा, यो चाहिँ जहिले पनि सिधा हुनु पर्यो। यो सिधा भएन भने गएर बाङ्ना बुङ्नु ठोकिने सकिने सम्भावना हुन्छ, त्यही भएर टक्क यहाँ बस्ने। बसिसकेपछि अब यो ह्यान्ड ब्रेकहरू लगाएको हुन्छ है, यसरी रोक्दाखेरि ह्यान्ड ब्रेक याद गर्नुहोस्, टक्क ह्यान्ड ब्रेक तल झारौँ है, ओह्रालो छ भने नझार्नु होला। अनि योलाई सिट बेल्ट बाँध्नुहोस्, यहाँ सिटमा टक्क बस्ने, अनि कम्फर्टेबल बन्नु है, पहिला सुरुमा कम्फर्टेबल यस्तो गर्ने। सिटहरू यहाँ मुनि हुन्छ, हिजो पनि मैले सिकाएको थिएँ तपाईँहरूलाई, चट्ट लाएर यो चाहिँ फर्स्ट ब्रेकमा के कस्तो गर्ने भनेर। अनि यो सिटहरू यस्तो गर्ने, खै यता देखाउ त, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने है। सिटहरू हुन्छ यहाँ मुनि छ एउटा यो सिट मिलाउने, यो हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ यहाँ है, योलाई तान्नु पऱ्यो। अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ साथीहरू है, यो एउटा चाहिँ एकदम मिलाउनु पर्छ, नभए तपाईँहरूलाई चाहिँ गाह्रो हुन्छ है। अब यो सिट अलिकति अगाडि गर्ने, अलिकति पछाडि गर्ने हो। ल अब अझै अलिकति उता भयो जस्तो, आइ धेरै यता भयो हो है। फेरि यो उकालो, यस्तो उकालोमा तपाईँहरूलाई समस्या पर्न सक्छ कि, त्यही भएर मैले चाहिँ यो ठिक छ जस्तो। अब स्टार्ट गर्ने, यहाँनिर स्टार्ट एउटा यो चाबी हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यो चाबी भयो है। यो नयाँ नयाँ साथीहरूलाई सिकाएर आएँ मैले, फेरि यो पुरानो साथीहरू चाहिँ बिच्किनु होला। फेरि यहाँ राख्ने, सकेसम्म यो क्लच थिच्नु है, यो क्लच थिच्ने। अब यो गियर हेर्ने है, कहाँनिर छ भने यो एक भयो, यो तिन होला, यो तिन रहेछ। अनि टक्क तिनको र चारको बिचमा राख्यो होइन, न्युट्रल भयो समात्यो त। अब क्लचै समात्ने है, क्लच थिचेर हामी स्टार्ट गर्छौँ है, चाबी घुमाउने। धेरै फेरि स्याँ गरिरहनु हुन्न है साथीहरू। अब के गर्ने त, जहिले पनि यो सुरुवातमा स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ न्युट्रल छ कि छैन चेक गर्ने है, फेरि उड्छ गाडी है। अनि यसलाई यसरी यता हेर्नु त, यता देखाउँ, यसलाई टक्क दुईवटा एकमा लाने, पहिला सिट बेल्ट बाँध्ने, पहिला सिट बेल्ट बाँध्ने है। अब हामी बिस्तारै ल हेर्नु, अब खै ल्याउ त, ल हेर्नु है, यो मेरो खुट्टा एक्सिलेटरमा छैन है। अब यो मैले क्लच मात्र यसरी छोडे पनि गुड्छ है यो गाडीहरू चाहिँ, हाम्रो गाडीहरू चाहिँ हेर्नु त गुड्न सुरु भइसक्यो है, केही गर्नु पर्दैन कि गुड्यो हेर्नु है। ए ल है, एक्सिलेटर थिचेकै छैन होला हेर्नु त साथीहरू। ए हाम्रो अब तपाईँले छोडे पनि गुड्छ कि, हाम्रो चाहिँ यस्तो सिस्टम छ है, केही पनि थिचेको छैन हेर्नु त, गुड्यो नि होइन। अब बिस्तारै यसरी यो थिचे पनि भयो है साथीहरू, बिस्तारै के एक्सिलेटर यसरी थिच्दा पनि हुन्छ है, तपाईँहरूलाई गाह्रो लाग्छ भने चाहिँ यो ल हेर्नु त, फेरि देखाइदिन्छ है साथीहरू। यो हाम्रो चाहिँ सिस्टम यस्तो छ है, यो अरू अरू गाडी भन्दैन, अल्टोमा चाहिँ हुँदो रहेछ यो। मलाई पनि पहिला थाहा थिएन, म सुरुमा चलाउँदा मलाई पनि डर लाग्थ्यो, किनकि म चाहिँ मारुति 800बाट सुरु गरेको है। ल हेर्नु है साथीहरू, फेरि म गर्छु, एक गियरमा राखेको छु मैले, क्लच थिचेँ है, यहाँ खुट्टामा क्लच छ, यो स्टार्ट गरेँ, यो चाबी हेर्नु त, यो धेरै लिनुहुन्न है रेस। अब हेर्नु है, म यो छोड्छु है, हेर्नु है, केही पनि थिचेको छैन, हेर्नु यहाँ हेर्नु त, थिचेको छैन है गाडी, हेर्नु त गुडिसक्यो ल है, ल गाडी गुड्यो है, केही पनि गर्नु पर्दैन। इभीमा नि यस्तै सिस्टम छ कि मलाई त्यस्तै लाग्छ, यहाँ सोध्नु पर्ला जस्तो। हेर्नु त केही थिचेको छैन हामीले, थिचेको छ त साथीहरू, कहीँ मेरो खुट्टा यहाँ छ कि है। ल हेर्नु त यहाँ गाडी कुडिसक्यो। अब तपाईँलाई के सजिलो छ उपाय, यो थिच्नुहोस् क्या, ए थिचेपछि अब रेस लियो, बिस्तारै रेस लिने, समात त, बिस्तारै रेस लिने, लिइसकेपछि सजिलो तरिका सिकाएको है साथीहरू एकदम फर्स्टमा। अनि टक्क यो क्लच थिच्यो है, एबिसी भनेको छु नि मैले होइन, ब्रेक चाहिँ एकदम याद गर्ने है। यसरी यो एक छ, हाम्रो चाहिँ दुई हान्यो है, टक्क दुई हान्यो, सिधा ल्यायो, सर लग्यो। योहरू गियर कन्ट्रोल चाहिँ अलिक पछि सिक्नु भए पनि हुन्छ। सुरुमा चाहिँ तपाईँले स्टियरिङ कभर सिक्नु, सुरुमा स्टियरिङ कभर सिकेपछि यो चाहिँ भनेको पछि आफै अटोमेटिक जान्न सकिन्छ होइन। अब हामी सिधा यसरी गइन्छ। यो चाहिँ जहिले पनि सिधा हुनु पऱ्यो है। तपाईँको हेर्नु त, यहाँ देखाउ त बाबु, यो चाहिँ यो ठ्याक्क मिलेको हुनु पऱ्यो कि हेर्नु, यो चाहिँ सिधा भयो क्या है। यो लेभलमा चाहिँ जहिले पनि स्टियरिङ राख्नुपर्छ है। यो राखेन भने तपाईँको टायरहरू पनि खाने सम्भावना हुन्छ। ल फर्स्टमा चाहिँ तपाईँहरूलाई हाम्रो त्यहाँ त बाटै छैन जस्तो, बाटै बन्द रहेछ, यस्तो ठिसहरू छ हेर्नु त, बाटो बन्द गरिदिन्छ। अनि हैट पागल पागल छ हाम्रो देशमा। अब हेर्नु यहाँ, अब म ट्राई यो घुमाउनु पनि सिकाउँछु तपाईँहरूलाई। अब हामी ठ्याक्क रोक्ने क्लचमा है, यो न्युट्रलमा, क्लच पो भन्नुहोस्, यता देखाउन कता कता देखाइरहेको छ ल। यहाँ टक्क हाम्रो न्युट्रल राख्यो है, ब्रेक बिचको थिच्यो, झ्याप्प झ्याप्प होइन, फेरि झ्याप्प थिच्यो भने तपाईँको टाउको निक्लेर बाहिर जान्छ। बिस्तारै है, बिस्तारै थिच्नुपर्छ, ब्रेक भनेको एकदम डेन्जर हुन्छ। अब यतापट्टि देखाऊ बाबु, यहाँ हेर्नुहोस्, मैले यता घुमाउँदैछु भने यताको बत्ती बाल्नु पऱ्यो, उता घुमाउँदैछु भने उताको बत्ती बाल्नु पऱ्यो। अब यताको बत्ती बाल्ने, दायाँ बायाँ हेर्ने सबभन्दा एकदम रिस्क भनेको बाइक छ। काठमाडौँमा बाइकले चाहिँ तपाईँको उडाइदिनु पनि सक्छ है। अब हामी के गर्छौँ, यो भयो है न्युट्रल, यता देखाऊ, न्युट्रलमा दुई तानेर एक हान्छौँ है, जहिले पनि याद गर्नु। अनि यही बत्ती बाल्छौँ, दायाँ बायाँ लुकिङ ग्लास हेर्ने, दुईवटा लुकिङ ग्लास भएको कामै त्यही हो। अब यसरी बिस्तारै हामी दाहिनेतिर मोड्छौँ। यस्तोहरूलाई चाहिँ एकदम याद गर्नुपर्छ है, यस्तोहरूलाई आएर हान्छ। अब हामी हाफ क्लचमा गइरहेको छौँ है अहिले। हजुर बाटो बन्द छ क्या, यसरी हेर्नु त, यता हेर यसरी। अब बिस्तारै दायाँ बायाँ यहाँ हेर्नुहोस् त, यता देखाऊ लुकिङ ग्लास, ब्याक गर्दैछु है, मैले ब्याक गर्दैछु एकदम। अहिले त खाली भएर मात्र केही नभएको हो, यो एकदम हुलमुलमा त तपाईँहरूलाई एकदम गाह्रो हुन्छ है साथीहरू। ल यहाँ टक्क दायाँ बायाँ हेऱ्यो, अनि पछाडि यसो हेऱ्यो, यसो उभियो, घाँटी तन्कायो है, देखेन भने अनि फेरि यस्तो दाहिनेतिर गयो। ल आजको लेसन यति हो, फेरि अर्को भिडियोमा भेट्नेछौँ। फलो गर्न नबिर्सिनु होला। सबै तपाईँहरूलाई म दिनदिनै नयाँ नयाँ अपडेटहरू पनि दिइरहनेछु, अनि मेरो डेली भ्लग पनि हुनेछ, सबै इन्फर्मेसन। अब गाडी पनि बिग्रिन्छ होइन, त्यसपछि हाम्रो आएर तपाईँलाई गाडी लिँदाखेरि लोन कति पर्छ, कहाँ गएर लोन लिने हो, लोनको प्रोसेसहरू होइन। अब गाडीको बिग्रिँदा तपाईँलाई इभी लिँदा राम्रो कि तपाईँलाई अल्टो लिँदा राम्रो कि के गर्दा राम्रो भन्ने कुराहरू सबै सिक्न मन छ भने फलो गर्नुहोस्। हस् त, बाई बाई, अर्को भिडियोमा भेटौँ।